पर्सा र रौतहट जोड्ने गण्डक नदीका 22वटा पुलहरू जोखिमको अवस्थामा छन्। विक्रम सम्वत 2021 सालमा निर्माण भएका पुल लामो समयसम्म मर्मत हुन सकेको छैन। दुई जिल्लाका मानिसको धेरै आवत जावत हुने पुलहरू जीर्ण बन्दै गएपछि स्थानीय चिन्तित बनेका छन्।
लोड गाड़ी लेके आवने है तो बहुत ही पुल भी तैका हिलल जाला, हिलला। हाँ, डर बहुत लागला जे गाड़ी न गिर जाए थी नदी में। हाँ, बहुत समस्या है, लेकिन सरकार तो कोनो अथी नहीं के सुनाई करत। चारों ओर अथी होता, ये जौन चलती गाड़ी अथी रोड हो तो ओकर कोनो मतलब नहीं है।
यस्तै दुई जिल्लालाई जोड्ने पुलको अवस्था दयनीय बन्दा पनि स्थानीय सरकारले ध्यान नदिएको भन्दै स्थानीयले आक्रोश पोखेका छन्।
सरकार तो पर नजरे नहीं के डाला, सरकार पर नजर डाले तो बंद ना करे। इतना नेता लोग भइल पर कोई के देखता, कोई नहीं के देखता जे पुल के बा खतरा के निशान बा पुल।
गण्डक नदीका 22वटा पुल बनेको 60 वर्ष भइसकेकाले जीर्ण बन्दै गएको गण्डक नहर व्यवस्थापन तथा नारायणी सिँचाइ कार्यालयले जनाएको छ। इन्जिनियरहरूले पनि जुनसुकै बेला पुल भाँचिन सक्ने बताउँदै आएका छन्।
संरचनाहरूमा क्षति भएको छ, क्र्याक भएको छ, पानी लिकेज भएको छ, पानी सिपेज भएको छ, टुट्ने अवस्थामा पुगेको छ। यसको बारेमा पनि हामीले आफ्ना सम्बन्धित सिँचाइ विभाग र सिँचाइ मन्त्रालयमा पनि टोलीहरू बोलाएर, उच्च पदस्थ अधिकारीहरू बोलाएर त्यसको निरीक्षण गराएका छौँ र त्यसको तपाईँको रिपोर्टिङ हामी विभागमा गरेका छौँ। यसमा अब यो पुलहरूको जीर्णोद्धार समयमा भएन भने जुनसुकै बेला पनि तपाईँको अप्ठ्यारो स्थिति आउन सक्छ, मानवीय क्षति नहोला भन्न सक्दैन।
पर्साको ओरिया, सिक्टा, श्रीसिया, बाराको बङ्गरी, पसहा, भुतहा, अरुवा, लालबकैया, भकुवा, बागमती गरी 14वटा पुल मर्मतको पर्खाइमा छन्। पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।